नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईले क्यानाडाको एउटा नयाँ प्रोग्रामको बारेमा चाहिँ बुझ्न सक्नुहुन्छ र यो चाहिँ तपाईको क्यानाडा जानको लागि अहिलेसम्म सबैभन्दा चाहिँ इजी तरिका रहेको छ र यो 2026 मा अहिले भर्खरै मात्रमा खुलाएको एउटा नयाँ प्रोग्राम रहेको छ। यसमा चाहिँ अब यदि तपाईको एज बढी छ अथवा तपाईको इङ्ग्लिस कमजोर छ अथवा तपाईको चाहिँ वर्क एक्सपिरियन्सहरू कम छ भने पनि त्यस्ता खालका व्यक्तिले पनि यसमा चाहिँ एप्लाई गर्न सकिन्छ। र तपाईले अब आफ्नो एउटा सिभी बनाएर यो जबहरूमा एप्लाई गर्नुपर्ने हुन्छ। यदि त्यहाँको कम्पनीबाट तपाईको नाम निक्ल्यो, सिलेक्ट भयो भने त्यस्तो अवस्थामा तपाईँ चाहिँ क्यानाडा एकदमै कम लागतमा जान सक्नुहुन्छ। र अब यो क्यानाडा भनिसकेपछि अहिलेको अवस्थामा धेरै तपाईको स्क्यामहरू पनि भइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि क्यानाडा जानको लागि सकेसम्म तपाईँ आफैले चाहिँ त्यहाँका विभिन्न कम्पनीहरूमा लिगल तरिकाबाट स्पोन्सर खोजेर कुनै कम्पनीले सिलेक्ट गर्छ, छनौट गर्छ भने त्यस्तो अवस्थामा मात्र तपाईँ जान सक्नुहुन्छ। नत्र अब कुनै व्यक्तिले तपाईँलाई क्यानाडा पठाइदिन्छु भन्छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँ स्क्याममा पनि पर्न सक्नुहुन्छ। त्यो भएको कारणले सकेसम्म सबै कुराहरू यहाँ तपाईँ आफैले बुझेर चाहिँ यो एउटा प्रोग्राम रहेको छ, यसमा रजिस्टर गर्नुहोला। यसमा तपाईँको अब कुनै पनि हाई क्वालिफिकेसन, स्किल एक्सपिरियन्स अथवा तपाईँको पढाइ एकदमै बढी चाहिँदैन। त्यो भएको कारणले नर्मल तपाईँले इङ्ग्लिस बोल्न सक्नुहुन्छ, बुझ्नुहुन्छ भने आफ्नो रजिस्टर गर्न चाहिँ सक्नुहुन्छ। र अब यसको लागि चाहिँ सबैभन्दा पहिले तपाईँले यो साइटमा गएर चेक गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँको क्यानाडाको एउटा जब इभेन्ट रहेको छ भन्ने कुराहरू गरेको छ र यो तपाईँको क्यानाडाको विभिन्न ठाउँहरूमा चाहिँ बेला बेलामा खुलिरहेको हुन्छ र योभन्दा अघिल्लो सालमा पनि यो ठाउँबाट चाहिँ सिलेक्ट भएर थुप्रै साथीहरू त्यहाँ जानुभएको छ। यो जब इभेन्ट भन्ने हुन्छ। जब इभेन्टमा चाहिँ तपाईँको अब त्यहाँको क्यानाडाका विभिन्न कम्पनीहरूमा कुन कुन कम्पनीमा चाहिँ कामदारहरूको जरुरी छ उनीहरू चाहिँ यो इभेन्टमा जोइन हुन्छन्। त्यस्तै पछाडि अब त्यहाँको कम्पनीहरूले स्वयं आफैले चाहिँ उनीहरूले खोजेको कामदारहरू लिनको लागि यो खालको इभेन्ट गरिरहेको हुन्छ बेला बेलामा। त्यो भएको कारणले तपाईँ आफैले पनि यो इभेन्टको बारेमा सम्पूर्ण कुराहरू चाहिँ यहाँ आएर बुझ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ, मलाई चाहिँ एउटा इमेल पठाएको छ। योभन्दा अगाडि मैले चाहिँ यसमा रजिस्टर गरेको थिएँ र अहिलेको अवस्थामा चाहिँ त्यहाँ तपाईँको भर्चुअल जब इभेन्ट चाहिँ खुलिरहेको छ। यो चाहिँ जुनसुकै कन्ट्रीको व्यक्तिले पनि एप्लाई गर्न मिल्छ भन्ने कुराहरू चाहिँ यहाँ गरेर एउटा इमेल पठाएको छ, यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि अब यहाँ तपाईँले रजिस्टर गर्नको लागि एउटा लिङ्क पनि दिएको छ। यही लिङ्कमा गएर चाहिँ हामीले रजिस्टर गर्नुपर्ने हुन्छ। यो रजिस्टर गर्ने लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु, तपाईँले त्यहाँ गएर आफ्नो रजिस्टर गर्नुपर्ने हुन्छ। र रजिस्टर गर्नको लागि चाहिँ अब त्यही हो, तपाईँसँग एउटा सिभी हुनु पर्यो। सिभी चाहिँ अब तपाईँले कस्तो बनाउनु पर्यो भन्दाखेरि कुन जबको तपाईँसँग स्किल एक्सपिरियन्स छ त्यही अनुसारको जबको चाहिँ तपाईँले सिभी बनाउनु पर्ने हुन्छ। त्यस्तै पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ live event on February 11, 2026 भनेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। त्यसदेखि पछाडि अब यसमा तपाईँले इभेन्टमा जोइन हुनको लागि चाहिँ सबैभन्दा पहिले आफ्नो सामान्य विवरणहरू राखेर चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ। र रजिस्टर गर्नको लागि यहाँ तपाईँलाई रजिस्टर now अथवा योभन्दा अगाडि तपाईँले लगइन गर्नुभएको छ भने लगइन गर्नु भनेको छ। तपाईँले चाहिँ अब यहाँ रिड पनि गर्न सक्नुहुन्छ। यो चाहिँ जुनसुकै कन्ट्रीबाट हामीले एप्लाई गर्न मिल्छ, रजिस्टर गर्न मिल्छ भन्ने कुराहरू यहाँ गरेको छ। त्यसदेखि पछाडि तपाईँले अब यो मासतिरबाट रजिस्टर now भन्ने ठाउँमा क्लिक गर्नुहोला। पहिलोचोटि यो साइटमा आउँदै हुनुहुन्छ भने यहाँ तपाईँले क्लिक गरिसकेपछि अब यो इभेन्टको बारेमा सम्पूर्ण कुराहरू यहाँ लेखेको छ, तपाईँ आफैले पनि डिटेल्स रूपमा रिड गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। र यहाँ एउटा इमेल आइडी पनि दिएको छ, तपाईँको अब केही क्वेसनहरू छ भने इमेल पनि गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ यहाँ गरेको छ। त्यसदेखि पछाडि अब यहाँ तपाईँले सुरुमा चाहिँ आफ्नो सिभी राख्नुपर्छ भनेको छ। र अलिकति मुनि गइसकेपछि तपाईँले आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर राख्नु पर्यो। त्यसदेखि पछाडि तपाईँ कुन कन्ट्रीको चाहिँ सिटिजन हुनुहुन्छ भनेको छ, त्यसमा तपाईँले नेपाल सिलेक्ट गर्न सक्नुहुन्छ। र अहिलेको अवस्थामा कुन कन्ट्रीमा तपाईँ बसोबास गर्दै हुनुहुन्छ भनेर सोधेको छ, त्यसमा पनि तपाईँले नेपाल सिलेक्ट गर्न सक्नुहुन्छ। र तपाईँको फ्यामिली चाहिँ क्यानाडामा छ कि छैन भनेर यहाँ सोधेको छ, त्यसमा अब तपाईँले यस गर्नुहुन्छ भने चाहिँ कुन ठाउँमा बसोबास गरेको छन् भनेर तपाईँले त्यहाँ लेख्नुपर्ने हुन्छ। अब छैन भने नो गर्नु पर्यो। त्यसपछि यहाँ तपाईँले आफ्नो एजुकेसन लेभल सोधेको छ, तपाईँको अब कतिसम्मको पढाइ छ त्यो तपाईँले सिलेक्ट गर्नुहोला। त्यसदेखि पछाडि अब यो तपाईँले चाहिँ कुन कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कुन चाहिँ क्याटेगोरीको तपाईँसँग वर्क एक्सपिरियन्स छ भनेर यहाँ सोधेको छ। अब तपाईँले एग्रिकल्चरमा गर्न चाहनुहुन्छ अथवा हेल्थ केयर, हस्पिटालिटी, त्यस्तै पछाडि तपाईँको इन्जिनियरिङ, एजुकेसन, धेरै खालका क्याटेगोरीहरू चाहिँ यहाँ उपलब्ध रहेको छ। अब तपाईँको जुन जबमा एक्सपिरियन्स अलिकति बढी छ, राम्रो छ, त्यही अनुसारको क्याटेगोरी चाहिँ यहाँ तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि अब यहाँ तपाईँले जस्तै हस्पिटालिटी सिलेक्ट गर्नुभयो भने त्यसमा तपाईँले कुन चाहिँ जबमा एप्लाई गर्ने हो, अथवा कन्स्ट्रक्सन तपाईँले सिलेक्ट गर्नुभयो भने कन्स्ट्रक्सनभित्र धेरै किसिमका जबहरू पर्छन्। अब त्यसमा तपाईँले कुन चाहिँ जब गर्नुहुन्छ, कुन जबको चाहिँ एक्सपिरियन्स छ भनेर यहाँ तपाईँले सोधेको छ। अब कन्स्ट्रक्सनभित्र तपाईँले चाहिँ कुन काम गर्नुभएको हो, यदि तपाईँले कन्स्ट्रक्सनमा एप्लाई गर्न चाहनुहुन्छ भने त्यो तपाईँले सिलेक्ट गर्नुहोला। उदाहरणको लागि मैले कुनै एउटा सिलेक्ट गरिदिएको छु र हस्पिटालिटी तपाईँले सिलेक्ट गर्नुभयो भने यो भित्र तपाईँले कुन चाहिँ काम गर्नुहुन्छ, कुन जबको एक्सपिरियन्स छ भनेर सोधेको छ, त्यो पनि तपाईँले आफ्नो हिसाबमा चाहिँ सिलेक्ट गरिदिनु पऱ्यो। त्यसदेखि पछाडि अब यहाँ तपाईँले इङ्ग्लिस बोल्न सक्नुहुन्छ भनेको छ, यसमा तपाईँले एस गर्नु पऱ्यो। त्यसपछि इङ्ग्लिस तपाईँले कतिको राम्रो बोल्न सक्नुहुन्छ भनेको छ, त्यो तपाईँले अब आफ्नो हिसाबमा सिलेक्ट गरिदिनु पऱ्यो। र यो तपाईँले चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजको चाहिँ तपाईँले एक्जाम दिनुभएको छ कि छैन भनेर सोधेको छ। अब छ भने यस गर्नु पऱ्यो, छैन भने नो गर्नु पऱ्यो। त्यसदेखि पछाडि यो तपाईँको फ्रेन्च ल्याङ्ग्वेज चाहिँ तपाईँले बोल्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर सोधेको छ, त्यसमा अब तपाईँलाई आउँदैन भने नो गर्न सक्नुभयो। त्यसदेखि पछाडि तपाईँले यो इभेन्टमा गएर चाहिँ त्यहाँ स्टडी गर्न चाहनुहुन्छ कि चाहनुहुन्न भनेको छ। अब यदि तपाईँ स्टडी गर्न चाहनुहुन्छ भने तपाईँले यस गर्नुपऱ्यो, चाहनुहुन्न भने चाहिँ नो गर्नुपऱ्यो। यसरी तपाईँले यहाँ आएर चाहिँ रजिस्टर गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले कोसिस गर्नु होला। अब यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। र यो चाहिँ क्यानाडा जानको लागि अहिलेको अवस्थामा एउटा राम्रो चान्स रहेको छ। तपाईँ आफैले पनि यो साइटमा भिजिट गरेर सम्पूर्ण कुराहरू बुझेर चाहिँ यसरी फ्री रूपमा रजिस्टर गर्न सक्नुहुन्छ। त्यही हो, अब यदि तपाईँसँग चाहिँ राम्रो जबको स्किल एक्सपिरियन्स छ अथवा तपाईँ चाहिँ नेपालभन्दा बाहिर यो खालको काम गरिराख्नु भएको छ भने त्यस्तो अवस्थामा तपाईँको लागि चाहिँ क्यानाडा जाने राम्रो चान्स हुन्छ। त्यो भएको कारणले यसरी तपाईँले कोसिस गर्नुहोला। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ यो च्यानलमा जोडेर तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। र अर्को अर्को भिडियोमा चाहिँ योभन्दा अगाडि थुप्रै तपाईँको यो जब फेयर अथवा जब इभेन्टमा चाहिँ क्यानाडा गएको साथीहरू हुनुहुन्छ, यदि उहाँहरू कन्ट्याक्टमा आउनुभएछ भने म अर्को भिडियो बनाएर यसको बारेमा अझ डिटेल्स रूपमा चाहिँ जानकारी दिनेछु। उहाँहरू कसरी जानुभयो, एप्लाई गर्ने प्रोसेसहरू के कस्तो रहन्छ भन्ने कुराहरू तपाईँले अर्को भिडियोमा बुझ्न सक्नुहुन्छ।